नमस्ते साथीहरू, आजको भिडियोमा हामी चन्द्रमासँग सम्बन्धित सपनाको रहस्य र यसको अर्थबारे कुरा गर्नेछौँ। सपनामा चन्द्रमा देख्नु केवल एउटा राम्रो दृश्य मात्र होइन, यो जीवनका महत्त्वपूर्ण घटनाहरूको संकेत पनि हुन सक्छ। पहिलो कुरा, सपनामा चन्द्रमा देख्दा साधारण अर्थ के हुन्छ त? चन्द्रमा सामाजिक प्रतिष्ठा, आध्यात्मिक शान्ति, प्रेम र आर्थिक प्रगतिसँग जोडिएको छ। यदि तपाईँले सपनामा चम्किलो चन्द्रमा देख्नुभयो भने यो तपाईँको जीवनमा सकारात्मक परिवर्तन र शुभ समाचारको प्रतीक हो। पूर्णिमा देखेमा अर्थात् चन्द्रमा पुरा देखेमा पूर्णिमा सफलता, सम्मान र आशीर्वादको संकेत हो। यसले तपाईँको लामो समयदेखि चाहेको उपलब्धि प्राप्त गर्ने संकेत दिन्छ। यो आर्थिक लाभ, सन्तान सुख र खुसीका दिनहरूको सूचक हुन सक्छ। अर्धचन्द्रमा देखे के हुन्छ? सपनामा अर्धचन्द्रमा नयाँ सुरुवात, विजय र नेतृत्वको प्रतीक हो। केही व्याख्या अनुसार यसले नयाँ बच्चाको जन्म वा ठूलो परिवर्तनको संकेत पनि गर्न सक्छ। चन्द्रमा चम्किलो वा अँध्यारो। चम्किलो चन्द्रमा देखेमा आशा, प्रगति र शुभ समाचार को संकेत हुन सक्छ भने अँध्यारो वा घट्दो चन्द्रमा देखेमा अनिश्चितता, चिन्ता वा बाधाको चेतावनी हुन सक्छ। चन्द्रग्रहणको सपना। चन्द्रग्रहण शक्ति, प्रतिष्ठा वा आर्थिक स्थितिमा कमीको संकेत हुन सक्छ। यसले ठूलो चुनौती वा अस्थायी हानिको चेतावनी दिन सक्छ। चन्द्रमा चढ्नु वा समात्नु। चन्द्रमा चढ्नु महत्वाकांक्षा र लक्ष्यमा सफलता प्राप्त गर्न सकिन्छ भने हातमा चन्द्रमा समाउनु भनेको विवाह वा इङ्गेजमेन्टको ठूलो उपलब्धिको संकेत हुन सक्छ। अविवाहित, विवाहित र गर्भवतीको सपना अनुसारको अर्थ। अविवाहित युवतीको लागि चम्किलो चन्द्रमा प्रेम वा विवाहको संकेत हुन सक्छ। अँध्यारो चन्द्रमा भनेको भावनात्मक चुनौती हुन सक्छ। विवाहित महिलाको लागि उज्यालो चन्द्रमा परिवारमा खुसी र सन्तानमा सुख हुन सक्छ भने गर्भवतीका लागि पूर्णिमा सजिलो स्वास्थ्य, स्वस्थ बच्चा, प्रेग्नेन्टको चाहिँ केही सङ्केतहरू हुन सक्छ। विशेष परिस्थिति अनुसार बादलले ढाकेको चन्द्रमा राजनीतिक वा सामाजिक परिवर्तनको सङ्केत हुन सक्छ। थोरै चन्द्रमा देख्नु भनेको बलियो भावनात्मक र पारिवारिक सम्बन्धको सङ्केत हुन सक्छ। रातो चन्द्रमा देख्नुभयो भने भावनात्मक तनाव वा द्वन्द्वको चेतावनी हुन सक्छ। मित्रहरू, सपनाको व्याख्या संस्कृतिगत मान्यता र विश्वासमा आधारित हुन्छन्। यी अर्थहरू तपाईँको जीवनमा सकारात्मक सोच ल्याउने प्रेरणा बन्न सक्छ, तर वास्तविक निर्णय भने विवेक र अनुभवको आधारमा लिनुहोस्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।